जस्तै यो चाहिँ सानोतिना चाहिँ घटनाहरू, घरेलु हिंसा, यस्तै चाहिँ त्यो बाहेकका अन्य चाहिँ हेर्नु न, जब प्रहरी र चाहिँ नागरिक समाज अथवा नागरिक अथवा सोसाइटी सँगसँगै जान हामी सक्छौँ, तब हामी चाहिँ समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्न हामी सफल हुन्छौँ। प्रहरी एक्लैको प्रयासले मात्र चाहिँ यो सम्भव छैन। त्यसो हुनाले आगामी दिनमा सम्पूर्ण नागरिकहरूको सहयोग लिएर तनहुँ जिल्लालाई अझ बढी शान्त जिल्ला अथवा एकदम शान्त सुशासित सुशासनको जिल्ला बनाउनमा हामी चाहिँ प्रशासन र प्रहरी हामी लागि परेका छौँ र अझ बढी चाहिँ सक्रिय हुनेछौँ।
तनहुँ वाणिज्य सर्वप्रथम त हामीले पर्यटन सम्बन्धी हामीले चाहिँ बढी जोड दिएका छौँ। आन्तरिक बाह्य पर्यटकलाई नसकेर नि आन्तरिक पर्यटकलाई भनेर हामीले गत वर्ष तनहुँ महोत्सव 2063 सफलतापूर्वक सम्पन्न गरिएको थियो। त्यसमा हामीले जोड मुख्यतः पर्यटनलाई दिएका थियौँ। मानुङकोटमा एउटा कार्यक्रम राखिएको थियो। कोही दिनमा विमलनगर सिद्ध गुफामा रक क्लाइम्बिङ र गुरुङ बस्ती, दरै बस्ती, मगर बस्ती यस्तो बस्तीहरूमा चाहिँ हामीले कार्यक्रम राखेर आन्तरिक पर्यटक लाने हामीले चाहिँ गरेका छौँ र हाम्रो तनहुँ महोत्सवकै अवसर पारेर जिल्लामा एउटा तनहुँ पर्यटन विकास समिति भनेर खोलेका छौँ र त्यो समितिले अहिले पर्यटन सम्बन्धी चाहिँ विशेष अभिरुचि राखेर त्यसको चाहिँ कार्यहरू अगाडि बढाइराखेको छ।
जिल्लाको सदरमुकाम दमौली बजार सेती र मादी खोलाको दोभानमा रहेको छ। जब 2025 सालमा जिल्लाको सदरमुकाम पहाडकी रानी बन्देपुरबाट यस ठाउँमा सारिएको थियो, त्यसपछि यस ठाउँमा विकासको लहर आउन थाल्यो। चारैतिर सुन्दर पहाडले घेरिएर रहेको यो विशाल फाँट अहिले आएर एउटा सुन्दर सहरको रूपमा रहन पुगेको छ, जुन ठाउँ नेपालको प्रमुख सहरहरू मध्येको एउटा नमुना सहरमा गनिन्छ। यो दमौली बजार जब जब महोत्सवको संघारमा आइपुग्छ, यो नयाँ दुलही सरह सिँगारिने गर्दछ। यो सहर पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण बन्दै गइरहेको छ। पर्यटन विकास गर्नको लागि आवश्यक विभिन्न कार्यहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कार्य भइरहेको छ। पर्यटन व्यवसायलाई स्थायित्व दिनको लागि गाउँठाउँमा सांस्कृतिक यात्रा, प्याराग्लाइडिङ तथा राफ्टिङको प्याकेजको समेत व्यवस्था गर्ने गरिएको छ। सुरुमा 2062 सालमा जिल्लामा बसोबास गरेका आदिवासी तथा जनजातिहरूले आआफ्नो वेशभूषामा सजिएर बृहत आदिवासी जनजाति महोत्सव सम्पन्न गरेका थिए, जुन महोत्सवले अपेक्षा गरे भन्दा बढी सफल भएको महसुस गरियो। त्यसको लगत्तै 2063 सालमा आदिवासी जनजाति मात्र नभई यस जिल्लामा रहेका सम्पूर्ण जात जाति मिलेर प्रथम महोत्सव 2063 सफलतापूर्वक सम्पन्न गरियो। अहिले आएर तनहुँ महोत्सव हाम्रो आधार, आर्थिक सामाजिक विकासको पूर्वाधार भन्ने मूल नाराका साथ तनहुँको सदरमुकाम दमौली बजारमा दोस्रो तनहुँ महोत्सव 2065 माघ 5 देखि सुरु भई 10 दिनसम्म चलेर सम्पन्न भएको छ। साना घरेलु उद्योग तथा हस्तकलाबाट उत्पादन भएका सामग्रीदेखि लिएर मोटर गाडीहरू समेत यस महोत्सवमा सहभागी भएका थिए भने यस महोत्सवलाई सफल बनाउनमा लागि परेका व्यक्तिहरू उहाँहरूको भनाइ साथै सम्पूर्ण महोत्सवको झाँकी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छन्।
तनहुँ वास्तवमा पछिल्लो तथ्याङ्क अनुसार पनि तनहुँमा लगभग 3,15,000 भन्दा बढी जनसङ्ख्या रहेको छ, जसमध्येमा 2 लाखको हाराहारीमा आदिवासी जनजातिहरूको मात्रै बसोबास रहेको छ र यहाँ 23वटा विभिन्न आदिवासी जनजातिहरूको बसोबास छ यो तनहुँ जिल्लामा र जसमध्येमा 15वटा जातीय सङ्गठन सहितको चाहिँ आफ्नो आदिवासी जनजातिहरूको आफ्नो पहिचान छ यहाँ। र यो वास्तवमा तनहुँ जिल्ला हामीले भन्ने गर्छौँ विविधताले भरिपूर्ण जिल्ला हो, जसमध्येमा सांस्कृतिक विविधता चाहिँ अति राम्रो चाहिँ छ यहाँको। र यहाँ विशेष गरेर चाहिँ आदिवासी जनजातिहरूको पहिचान भन्नु यहाँको आफ्नो भाषा, धर्म, कला, संस्कृतिहरूको छ।
र यही भाषा, धर्म, कला, संस्कृतिको साथसाथमा आदिवासी जनजातिहरूको पृष्ठभूमिबाट हालसम्मको चाहिँ विभिन्न स्थितिहरू चाहिँ आफ्नै हिसाबबाट निर्माण हुँदै आएको छ। तसर्थ बाहिर रहने दाजुभाइ दिदीबहिनीहरूले पनि कम्तीमा आफ्नो आफ्नो चाहिँ साथीहरू पठाइदिएर र आफै पनि एकचोटि आफ्नो जन्मस्थलमा आइदिँदाखेरि पक्कै पनि हाम्रो यो जिल्लालाई चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ हामी विकास गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ।
सम्भवतः नेपालको पहिलो पटक एकै ठाउँमा आदिवासी जनजातिहरूले सांस्कृतिक महोत्सव रूपमा सम्पन्न गरेका थियो र त्यसैको पृष्ठभूमिमा तनहुँ महोत्सव को आवश्यकता महसुस भएर तनहुँ उद्योग वाणिज्य सङ्घ, जिल्ला विकास समिति, व्यास नगरपालिका, नेपाल आदिवासी जनजाति महासङ्घको संयुक्त पहलमा पहिलो पटक 2063 सालमा तनहुँ महोत्सव आयोजना भएको थियो। त्यसैको पृष्ठभूमिमा जुन नेपालमा सम्भवतः हामीलाई लाग्छ 62 सालको सांस्कृतिक महोत्सव देशभरिमै पहिलो पटक भएको थियो र यसलाई नेपाल उद्योग वाणिज्य महासङ्घले 2063 सालमा आउँदा देशव्यापी महोत्सवको लहरको रूपमा जुन अगाडि बढाएको थियो र त्यसले व्यापकता पनि पायो। त्यसले उद्योग व्यवसाय, स्थानीय उत्पादन, स्थानीय सांस्कृतिक कार्यक्रमहरू, स्थानीय स्तरका स्थानीय जीवन स्तरलाई प्रभाव पार्ने गरी देशव्यापी रूपमा जुन महोत्सव सञ्चालन भयो, सायद त्यो पृष्ठभूमिमा हामी तनहुँ अगाडि छौँ जस्तो लाग्छ। यसरी तनहुँमा 15, 16, 17वटा आदिवासी जनजातिहरूका सांस्कृतिक रूपहरू पनि हामीले देख्न पाउँछौँ र विशेष गरी यो महोत्सवको उल्लेख्य पक्ष तनहुँलाई एउटा महोत्सव व्यापारिक महोत्सवको रूपमा होइन, यो तनहुँका विविध विषयहरूलाई उजागर गर्ने थलोको रूपमा यसलाई हामीले बुझेका छौँ। यो महोत्सवले हामीले एउटा स्लोगान त होइन, हामीले आग्रह के गरेका छौँ भने जो साथीहरू, जो जनसमुदायहरू तनहुँबाट बसाइँ सरेर बाहिर जानुभएको छ, माइग्रेट हुनुभएको छ, उहाँहरू कम्तीमा पनि आफू जन्मेको ठाउँ, आफ्नो परिचय, आफ्नो ऐतिहासिक भूमिलाई चाहिँ नबिर्सिदिनुहोस्, एकपटक आइदिनुहोस्, एकपटक आफ्नो बालबच्चालाई पनि हाम्रो जन्मथलो यो हो है, हामी यहीँका बासिन्दा हौँ है भनेर एकपटक आफ्ना बालबच्चाहरूलाई पनि देखाउनको निम्ति ल्याइदिनुहोस् भन्ने हामीले आग्रह गरेका छौँ। समग्रतामा आर्थिक क्रियाकलापका हिसाबले अब नाफा नोक्सानको हिसाबभन्दा पनि पर्यटनको क्षेत्रमा, सांस्कृतिक जगेर्ना गर्ने क्षेत्रमा, भाषिक जगेर्ना गर्ने क्षेत्रमा यो महोत्सवले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
तनहुँ जिल्ला वास्तवमा विविधताले युक्त जिल्ला छ। एउटा कुरा त तनहुँ पहिल्यैदेखि एउटा अलिकति शैक्षिक दृष्टिले, राजनीतिक चेतनाको दृष्टिले ज्यादै समृद्ध जिल्ला हो। र अर्को कुरा तनहुँ जिल्ला वास्तवमा यो प्राकृतिक रूपबाट र चाहिँ खास गरिकन पर्यटनको दृष्टिले, सांस्कृतिक दृष्टिले र त्यहाँको संस्कृति खास गरिकन मगरहरूको कौरा नाच र गुरुङहरूको घाँटु र त्यसपछि गएर अरू चाहिँ बाहुन छेत्रीहरूको के अरे यो चाहिँ बालुन इत्यादि पुराना चाहिँ सांस्कृतिक चाहिँ उसले सांस्कृतिक चाहिँ नाचगानहरूले पनि त्यसलाई चाहिँ एउटा समृद्ध बनाएका छन्। र तनहुँ जिल्ला र यो चाहिँ नि माथिमा यहाँ मिर्लुङकोटदेखि तल देवघाटसम्मको चाहिँ नि र उता पूर्वदेखि पूर्वमा चाहिँ नि चोकदेखि उहाँ पश्चिममा चाहिँ नि केहुँ बजार भन्ज्याङसम्मको, त्यहाँ चाहिँ घिरिङ सुन्धारासम्मको चाहिँ यो फैलिएको र यता स्याङ्जाबाट आएका जिल्लाहरू अब उता रायपुरहरूसम्म गएको यो चाहिँ नि यसको अत्यन्त आर्थिक रूपले पनि, सामाजिक रूपले पनि र यो प्राकृतिक रूपले पनि सांस्कृतिक रूपले पनि अत्यन्त समृद्ध जिल्लाको रूपमा तनहुँ जिल्ला छ।
तनहुँले जुन एउटा चाहिँ नि आफ्नो एउटा मौलिक भूमिका बनाएको छ, तनहुँ निवासीहरूले विभिन्न प्रकारबाट सहभागी भएको, योगदान गरेको र तनहुँलाई एउटा चाहिँ नि उच्चतम तहको जिल्ला र नेपालका 75 जिल्लामध्ये अब धेरै किसिमबाट हेर्दाखेरि चाहिँ नि आफ्नो भूमिका अपरिहार्य र ज्यादै माथि राखेको छ।
जिल्लामा के छ, हामी के गर्न सक्छौँ, हाम्रो समस्या के हो, हामीले आफ्नै जिल्लावासीले चाहिँ आफ्नो समस्याहरूलाई समाधान गर्नको लागि एक आपसमा कोअर्डिनेसन कसरी गर्न सकिन्छ, एउटा संस्थाले अर्को संस्थासँग, एउटा चाहिँ जातिले अर्को जातिसँग, एउटा भाषाले अर्को भाषासँग, यो एउटा जसरी एउटा कोअर्डिनेसन भएर काम गर्ने प्रक्रियाको विकास भएको छ। जहाँसम्म लाग्छ यो चाहिँ सबैभन्दा ठुलो then चाहिँ महोत्सवबाटै भएको जस्तो लाग्छ।